विजयपुर दरबार परिसरमा छौँ है। यति बेला विजयगढी भनौँ अथवा दरबार निकै उच्च ठाउँमा यति बेला हामी ठ्याक्कै चिन्डो जहाँनिर चिन्डो चाहिँ उखालिएको छ, चिन्डो चाहिँ भत्काइएको छ, त्यो ठाउँमा हामी नजिक पुग्दैछौँ। यहाँनिर मन्दिर, यहाँनिर मन्दिर पनि छ। यहाँ चाहिँ पुरै मन्दिर होइन, मन्दिर परिसर जहाँनिर चाहिँ यो मन्दिर मलाई लाग्छ यो मन्दिर पनि यो चाहिँ टिपिकल्ली चाहिँ यहाँ हिन्दू धर्मसँग सम्बन्धित छ। अब यो मन्दिर जहाँ छ सबैतिर छ मन्दिर होइन। यहाँनिर चाहिँ विशाल ढुङ्गोको देउता माथि होइन सिलाम साग लगाइएको छ। यसरी यहाँनिर चाहिँ हामी यहाँ एकदमै नजिक आइसकेका छौँ। जहाँनिर
यहाँ तल फालेको छ।
ए हो, चिन्डो गाडीको ठाउँ यहीँ यहाँ थियो त्यस्तो होइन।
यहाँ फालेको छ तल।
यो त्यही त सिलाम सागमा नि गाडेको रहेछ फेरि होइन, सिलाम सागमा पनि गाडेकै रहेछ। यो हेरौँ त कहाँनिर फ्याँकेको छ।
यहाँ छ नि यस्तो।
ए त्यही त, चिन्डो त सानो रहेछ, त्यस्तो ठुलो रहन्छ नि त।
ठुलो त माथि छ,
ए अब यति सानो चिन्डोलाई होइन उचालेर फ्याँकियो।
कस्तो तरिकाले दुईटा देखाएको होइन, यसैले दुईटा
माथि छ, माथि
यो त सानो रहेछ,
दुईटा त माथि।
यो पनि टुटफुट धेरैचोटि प्रहार भइसकेको रहेछ होइन।
धेरैचोटि प्रयोग भएको छ। त्यत्तिकै यहाँ तलबाट उक्किएन। अनि तपाईँको
होइन, पहिला पनि टुटफुट गरेको रहेछ यसरी। र यता सिलाम सागमा चाहिँ ठाडै छ। अब यो के छ भने हेर्नुहोस्, मानसिकता हो यो, मानसिकता यो एकदम अराजकता चाहिँ एकदमै अधार्मिक रूपमा यहाँनिर सिलाम सागमा छँदैछ फेरि यहाँ होइन। हेर्नुहोस् होइन, सिलाम सागमा छँदैछ, केही भएको छैन। र चिन्डो चाहिँ उखालेर फ्याँकियो। यो एकदम धार्मिक असहिष्णुता हो, यो राम्रो कुरा होइन, यो एकदमै राम्रो कुरा होइन यो। अर्को माथिबाट अब यहाँ चाहिँ अर्को चाहिँ माथिबाट यहाँ यसरी
यो चाहिँ माथिको हो, यो माथिको।
त्यो होला होइन, त्यो होला कि, तर यहाँ हिजो अस्ति त्यो एउटा के भाइ बहिनीको त्यो मैले त्यो उहाँबाट त्यो अस्थायी पूर्जाहरू पनि निकालेर ल्याएर त्यो सिफारिस बनाउने त्यो माथि घरको के गर्ने भन्थ्यो क्या, त्यही होला भनेर
त्यसको छेउछाउ नजाउँ, त्यसलाई नछौँ।
मात्रै यो त प्रोसेस लामो जान्छ। पहिला पूर्जा निकाल्नै पर्छ।
जुन मन्दिरको चार घेरामा यो चाहिँ फुटाएको छ,
सिफारिस ल्याएर। अमरले पनि हानेको है।
फुटाएको हानेछ नि।
यो त पहिल्यै हानेको, अस्ति उभिराख्दा
यो चाहिँ माथि थियो,
पोहोरको चालै हो।
यहाँ भित्रको एकदम माथि मन्दिरको हो,
यसरी यो चाहिँ लडाइएको छ। यो
मन्दिरको चार घेराभित्रको।
यसरी यो चाहिँ एकदमै
त्यसलाई नछुनु न।
माग्नु हुँदैन है अब त्यो हिर्काएको मजाले नै हानेको। माथि पनि हिर्काएको हो नि त, माथि पनि।
यो अराजक समूह जुन जुन विरोधीहरू छन् गर्ने लेख्ने तिनीहरूकै काम हो क्या। तर तिनीहरूको पनि कहाँ राम्रो हुन्छन् र।
यति बेला ठ्याक्कै हामी यो विजयपुर परिसर जहाँनिर चाहिँ घटना घटेको छ, यहाँनिर चाहिँ पनि रहेछ। यसरी यो गेट चाहिँ पूजा गर्ने ठाउँ सबभन्दा टपमा रहेछ र यो चाहिँ सम्पूर्ण धर्मावलम्बीहरूको सबैको आस्थामा उत्तिकै सम्मान हुनुपर्छ, उत्तिकै चाहिँ धार्मिक सहिष्णुता हुनुपर्ने होइन ठाउँमा देशमा यो खालको धार्मिक रूपले चाहिँ यहाँको एउटा चाहिँ उखालेर फ्याँकेको रहेछ यहाँबाट। अनि यहाँनिर एउटा जुन यहाँ थियो, अनि यहाँको पनि फ्याँकियो। यहाँ पनि सिलाम सागमा राखिएको छ। अनि यो सिलाम सागमा एकातिर थियो, अर्कोतिर चाहिँ चिन्डो थियो, वाबुक थियो, तर वाबुक चाहिँ उकालेर फ्याँकिएको छ। यहाँनिर पूजा पनि भइरहेको छ,
किराँतकालीन दरबार परिसरमा
सबैको अनुगमन भइरहेको छ। चिन्डो यहाँबाट आउट गरिसकेको छ। नमस्कार।
धन्यवाद है तपाईँ।
हजुर हजुर हस् हजुर।
यहाँ काठमाडौँ आएको एक वर्ष हुन्छ।
यहाँ चाहिँ चिन्डो यसरी
भाइ कति
ए सँगै त यसरी चाहिँ यहाँनिर चाहिँ अब फ्याँकिएको छ। यो वाबुक सँगसँगै झन्डा राखिएको थियो दुईटा। धार्मिक रूपमा चाहिँ यो चाहिँ धार्मिक असहिष्णुता हो। वास्तवमा यो चाहिँ धर्मको नाममा यो एकदमै चाहिँ यो चाहिँ के हुन्छ भने यो चाहिँ धार्मिक रूपमा चाहिँ यो हिंसा हो, वास्तवमा हिंसा हो। यो धर्मको नाममा हिंसा गर्ने कसैलाई पनि छुट छैन नेपालमा। नेपालको संविधानले, नेपालको कानुनले वर्जित गरेको यो चाहिँ गतिविधि हो। यो गतिविधि एकदमै चाहिँ मान्य छैन। यो यसरी चाहिँ उखालेर फ्याँक्नु भनेको यो त सम्पूर्ण चाहिँ भन्ने उहाँहरूको भनाइ पनि के छ भने किराँत राईहरूको शिर चाहिँ यसरी चाहिँ फ्याँक्ने काम गरियो, दहन गर्ने काम गरियो। यो जबसम्म यो चाहिँ पुनर्स्थापना हुँदैन तबसम्म हामी चाहिँ मान्नेवाला छैनौँ भन्ने चाहिँ पनि भइरहेको छ।
यता गामा पनि हो।
हेर्नुहोस्। एकदमै यहाँ सबैजनाले अनुगमन गरिरहनु भएको छ। यो स्वाभाविक रूपले पनि यो चाहिँ के छ भने यो चाहिँ धर्मको नाममा यो चाहिँ साह्रै गलत।
नछुइकन परैबाट मात्रै हेरिदिन्छु। भाँचेको चाहिँ छ कि छैन। यो चाहिँ गइ नै गएछ।
नारा जुलुस लाउन आएको होइन। हामीले अत्यन्तै संयम ढङ्गले, जुन ढङ्गले हाम्रो यो बाबु चिन्डोलाई अपमानित तरिकाले तोडफोड गर्ने काम भयो, त्यसलाई ससम्मान जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म हामी किराँत राई आयोगाले पनि विभिन्न चरणको हामीले विरोधको कार्यक्रमहरू हामीले तय गर्नु पर्ने अवस्था नआओस् भन्नको लागि पनि म यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो क्षेत्रमा जुन ढङ्गले तोडफोड भएको छ त्यो गृह प्रशासन अन्तर्गत इलाका प्रहरी कार्यालय धरानले पनि यसको मुचुल्का उठाइसकेको अवस्था छ र यसको दोषीहरूलाई अविलम्ब छिटोभन्दा छिटो पत्ता लगाएर कारबाही गरियोस् भन्नको लागि पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामी विगत लामो समयदेखि यो क्षेत्रको संरक्षण गर्दै आउनुभएका हाम्रा वयोवृद्ध धरान 13 निवासी डिबी थुलुङ राई पनि यहाँ उपस्थित हुनुहुन्छ। जति बेला यो क्षेत्रलाई भताभुङ्गे दरबारले चिनिन्थ्यो, लथालिङ्गे राजाको भताभुङ्गे दरबार भनेर यसलाई चिनिन्थ्यो, त्यो बेला हाम्रा अग्रजहरूले यो ठाउँमा यो किराँतीहरूले राज गरेको ठाउँ हो, यो किराँतकालीन ऐतिहासिक दरबार एरिया हो, यो सेन्ट्री पोइन्ट हो, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले यहाँ यो क्षेत्रको संरक्षण गर्दै आइरहनु भएको एउटा जिउँदो साँची हुनुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले यो कुनै भावनामा बगेर किराँत राईहरूले हाम्रो हो भनेको होइन, यसको ऐतिहासिक दस्तावेजहरू छ। त्यसो भएको हुनाले हामीले यो दस्तावेजको आधारमा पनि हामीले यो क्षेत्र राईहरूको मात्रै होइन, सम्पूर्ण किराँतहरूको हो, हाम्रो हो भनेका छौँ। तर साथीहरूले अलिकति साम्प्रदायिक सोच राखेर यो क्षेत्रलाई हाम्रो भन्दा अरू कसैको पनि होइन भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको अवस्थामा यहाँ तोडफोड भएको छ र यति बेला हामी यो अनुगमनको लागि यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण मित्रहरूलाई अत्यन्तै संयम भएर यो क्षेत्रको अनुगमन गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र